यो गाउँदेखि अब सहरहरूमा किन चाहिँ मान्छेहरू बसाइसराइ गर्छन् भने मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने मेन कारण चाहिँ यो विद्यालय हो। सरकारी विद्यालयहरू त्यस्तो राम्रो छैनन् क्या। तपाईँ हामीले चाहिँ जति भने पनि सरकारी विद्यालयहरूमा कस्तो छैन भने अहिलेको प्राथमिकता के दिन्छ भनेमा दिइरहेको हुन्छ भने चाहिँ नेपालमा चाहिँ त्यति राम्रोसँग जब पाइँदैन र विदेश जानुपर्छ अथवा विदेश जान नै अलिकति राम्रो सानैदेखि राम्रो स्कुलमा पढ्यो भने चाहिँ अलिक राम्रो देशमा जालान् अथवा अलिक इजी होला। हरेक जुनसुकै देशमा गए पनि इङ्ग्लिस चाहिन्छ भन्ने खाले छ नि त मेन्टालिटी। त्यो हुँदा पनि कस्तो लाग्छ भने चाहिँ नेपालको सरकारी विद्यालयहरूमा चाहिँ स्कुल इङ्ग्लिसको त्यति उस छैन। अझ कतिपय विद्यालयहरू त यस्तो पनि छन् कि त्यहाँ यदि सरकारले चाहिँ 1 to 5 लाई चाहिँ इङ्ग्लिस हुनुपर्छ, एउटा मात्रै नेपाली हो, अरू सबै इङ्ग्लिस सब्जेक्ट बनाउनुपर्छ भने पनि टिचरहरूले पढाउन नसक्ने हुँदाखेरि चाहिँ फेरि त्यो पुरानै शैलीमा जाने क्या, पुरानै शैलीमा जानेमा सिस्टम छ, एकदमै छ। यो तपाईँहरूले अलिकति बुझ्नुभयो भने चाहिँ, किनकि त्यो शिक्षकहरूमा त्यो त्यति क्यापेसिटी छैन क्या, होइन, यो यथार्थ कुरो हो होइन। अनि त्यही भएर कस्तो भने त्यो हुँदा पनि टिचरहरू चाहिँ के अरे विद्यार्थीहरू चाहिँ एकदमै इङ्ग्लिसमा कमजोर हुने र त्यो देखेर अब सरकारी स्कुलमा चाहिँ त्यति राम्रो पढाइ हुँदैन भन्ने भन्ने मानसिकता पनि छ र यो हो पनि हो, हुन पनि हो। अनि त्यो हुँदा पनि कस्तो छ भने तपाईँको आफ्नो छोराछोरीको भविष्यको लागि भोलि चाहिँ अलिकति अब नेपालमा जबको त्यति जागिरको त्यति सुविधा छैन, त्यति गर्न सकिँदैन, भोलि विदेश गयो भने पनि अलिकति केही गर्न सकोस् होइन, आफ्नो त आफ्नो खुट्टामा आफू उभिन सकोस् भन्ने चाहिँ होइन, अलिकति फाइट गर्न सकोस् भन्ने कुरा चाहिँ भन्ने सोचले चाहिँ अनि के गरिदिन्छ अभिभावकहरू चाहिँ ले भने इङ्ग्लिस मिडियमको अलिकति राम्रो बोर्डिङहरू अथवा जस्तो पनि बोर्डिङ भए पनि इङ्ग्लिस मिडियममा होस् भन्ने तरिकाले त्यो तरिकाले चाहिँ गाउँ छोड्ने छ कि। यदि सरकारले चाहिँ कुनै पनि ठाउँमा कुनै पनि स्कुलहरू छ, त्यो सरकारी स्कुलहरू छन्, त्यहाँ चाहिँ एउटा प्रावधान एउटा नियम बनाइदिए इङ्ग्लिस सब्जेक्टलाई प्राथमिकता दिने हो, नेपालीलाई प्राथमिकता दिनपर्छ, त्यस्तै चाहिँ इङ्ग्लिसलाई पनि प्राथमिकता दिने, पढाउने टिचरहरू कति योग्य छन् कि छैनन्, पढाउन सक्छन् कि सक्दैनन्, अनि त्यहाँ यदि कुन कुन विषय कति विषयहरूमा चाहिँ कुन कुन चाहिँ इङ्ग्लिस मिडियममा गइरहेको छ, इङ्ग्लिस सब्जेक्टहरू छन्, कुनै चाहिँ कुन चाहिँ नेपालीमा छन्, यो सबै अध्ययन गरेर त्यही अनुसारको रुल रेगुलेसन गरिदिने हो भने चाहिँ यति ठुलो बसाइसराइ चाहिँ हुने थिएन क्या मेरो विचारमा चाहिँ। किनभने अभिभावकहरू चाहिँ गाउँ छोडेर अभिभावक अथवा चाहिँ कुनै पुरुष अथवा त्यो घरको पुरुष चाहिँ यदि बसाइ छोडेर काम गर्नलाई विदेश गए पनि आफ्नो बालबालिकाहरू राम्रो छोराछोरीले घरमै बसेर राम्रो स्कुलमा पढ्न पाएका छन् भने चाहिँ उसले सोच्दैन कि आफ्नो परिवारलाई चाहिँ फेरि सहरतिर लैजाउँ भनेर सोच्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यो विषयमा चाहिँ अलिकति सरकारले चाहिँ बुझिदिने हो भने चाहिँ अलिकति यो बसाइसराइ चाहिँ कमी हुने थियो होला जस्तो लाग्छ मलाई।